नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले देशभरकै सहकारी संस्थालाई छानबिनको दायरामा ल्याउन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले यस्तो माग गरेका हुन्। जनताले खाई नखाई आफ्नो श्रम र पसिनाबाट अर्जित गरेको पैसा सहकारीमा बचत गरे, तर लाखौं लाखौं जनता रहेको उल्लेख गर्दै छानबिनको माग गरेका छन्। न जनताले फिर्ता पाएका छन् त न सम्बन्धित मान्छेहरूले कारबाही भोगेका छन्। म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु, देशैभरका सहकारीलाई छानबिनको दायरामा ल्याउनुपर्छ, सांसद मोदीले भनेका छन्। सहकारीलाई छानबिनमा ल्याएर कमी कमजोरी भए नियामक संस्थाले कारबाही गरी जनताको पैसा फिर्ता गराउनुपर्ने। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकारले सुशासन, समृद्धि, सामाजिक न्यायका लागि चालेका कदमहरू स्वागत रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा पार्टीका तर्फबाट बोल्दै उनले यस्तो बताएका हुन्। अहिले सरकारले भ्रष्टाचार विरोधी अभियान, सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाइरहेको छ, त्यो पहललाई तीव्र लागि संसदको तीखो खबरदारी, सहयोग र साथ आवश्यक भएको ठानेको छु, उपमहासचिव शर्माले भनेका छन्। भ्रष्टाचार विरोधी अभियान र सुशासनको पक्षको पहलमा राजनीतिक रंग दिन नहुने उनको भनाइ छ। सुशासनको भ्रष्टाचारको राजनीतिक रंग हुँदैन, यसलाई सुशासन स्थापना गर्न हामी सबैले साथ र मन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्ष पुगेको अवसरमा आत्मसमीक्षा सहित नयाँ गरेको स्मरण गर्दै उनले भने, उक्त घोषणा सही ढंगले कार्यान्वयन हुन्छ भन्ने विश्वास छ। बाँसबारी छाला तथा कारखाना लिमिटेडको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका अरुण कुमार चौधरी सहित 3 जना हाजिर जमानीमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँ न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले 25 दिनभित्र नै हिरासतमा राखेर अवस्था नदेखिएको भन्दै थप बुझ्नुपर्ने भए 2 दिनभित्र बाँकी काम सम्पन्न गर्नु भन्ने आदेश प्रहरीले 3 जनालाई छोडेको हो। सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी चौधरी सहित 3 जनालाई 16 माघमा पक्राउ गरेको थियो। मुलुकको एक प्रमुख व्यापारिक घरानाका सदस्य अरुण पक्राउ परे लगत्तै उनको मुद्दाको फाइल चाँडो बुझाउन प्रहरीमाथि दबाव बढेको थियो। त्यसपछि उनलाई स्वास्थ्यमा समस्या देखिएको भन्दै चिरायु अस्पताल भर्ना गरिएको थियो। त्यही गरिएको भन्दै ग्रान्डी अस्पतालबाट डिस्चार्जको विषय भने चौधरी लगायतको निजी विषय भएको एसपी अधिकारी बताएका छन्। अदालतको यो आदेशपछि चौधरी सहित छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजय नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुर थुनामुक्त भएको सीआईबीका एसपी नवराज अधिकारी बताएका छन्। मुलुकी अपराध संहिताको दफा 15मा कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक नकिलको सहमतिमा अनुसन्धान अधिकृतले हाजिर जमानी वा तारिखमा छाड्न सक्ने व्यवस्था रहेको छ। अदालतको आदेशपछि प्रहरीले यही दफा प्रयोग गरेर 3 जनालाई छाडेको बाँसबारी जग्गा प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकै एक अधिकृतले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारी जग्गा हडप्ने र सहकारी मार्फत ठगीमा संलग्नहरू जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै उनले गलत गर्नेहरू जोसुकै भए पनि कारबाहीको दायरामा आउनुपर्ने बताएका हुन्। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन, कांग्रेस महामन्त्री थापाको प्रश्न रहेको थियो। नागरिकता कृत्य लगायतका विषयमा पनि शक्तिको दुरुपयोग हुन नहुने उनको भनाइ छ। थापाले प्रश्न गरे, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा कत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने सानो दलसँग जोडिएको छ, त्यसकारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हो, यसरी चल्छ। सहकारी ठगी प्रकरणमा पनि सरकारले गलत गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने उनको माग रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले अहिले सुशासनको कुरा गर्ने कुनै ठाउँ नरहेको बताएका छन्। ल्यापटप समेत $50,000 खरिद गरिएकोमा भन्दै खाने पनि कत्रो मुखो टेरामक्स प्रकरणमा मुछिएका भालवाला स्वास्थ्य तथा जनसङ्ख्या समेत रहेका पूर्व संचार मन्त्री मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र कार्कीप्रति लक्षित गर्दै भने टेरामक्सको कुरा उठिरहेछ, एउटा ल्यापटप समेत $50,000 किन्न किन्ने भ्याउने खाने पत्र भालवाला मन्त्रीज्यू माननीयज्यूहरू हुनुहुन्छ। अख्तियारले बोलाउँदा बयान दिन नजाने। इतिहासमा फर्केर हेर्दा 2052-54तिर प्रधानमन्त्री मलाई प्रश्न सोध्ने हैसियत कहाँबाट आयो भनेर भन्थे, आज यही भएको छ। सचेतक गिरीले अख्तियारलाई सहयोग गर्ने दायित्व हो कि होइन भनेर प्रश्न पनि गरेका छन्। उनको प्रश्न छ, सरकारले कसैलाई संरक्षण गर्न खोज्दैछ? सरकारको नैतिक धरातल कस्तो छ? उनले प्रश्न गरेका छन्। पदम प्रसाद पाण्डेले तीनवटा नागरिकता लिएको विषयमा छानबिन जारी गरिरहेको छ। पाण्डेले विभिन्न मितिमा तीन पटक नागरिकता लिएको बारेमा गृह मन्त्रालयका साथै संसदको व्यवस्था तथा सुशासन समितिमा परेको उजुरीमाथि छानबिन भइरहेको समितिका सभापति रामहरि खतिवड़ाले राज्य व्यवस्था तथा सुशासन समितिमा पनि पाण्डे विरुद्ध उजुरी परेको र त्यो उजुरी बारेमा छानबिन चलिरहेको जानकारी दिएका छन्। सभापति खतिवड़ाले भने छानबिनको आफ्नै प्रक्रिया हुन्छ, उहाँ नियुक्तिको आफ्नै प्रक्रिया हो। उहाँले गलत गर्नु भएको रहेछ भने सजायको भागीदार हुनुहुन्छ। उहाँले तीनवटा नागरिकता लिएको देखिएकै हो। पहिला 2026 सालको जन्ममिति भएको, त्यसपछि 2032 सालको जन्ममिति भएको र 2077 सालमा फेरि 2026 सालमै जन्ममिति कायम भएको नागरिकता लिएको भेटिएको छ। दुई तीनवटा लिएको भेटिएको छ। अर्को भर्खर रातो पासपोर्ट लिएको भेटिएको, त्यो बारेमा छानबिनको प्रक्रिया आफ्नै हुन्छ। उहाँले सभामुख मार्फत नियुक्त प्रक्रिया पाउनुभयो, त्यसमा मेरो केही प्रतिक्रिया छैन। गत मक्सिर 25 गते सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पाण्डेलाई संसदको महासचिवमा नियुक्तिका लागि र रामचन्द्र पौडेलले झण्डै 2 महिना होल्डमा गरेका थिए। पाण्डेले आज सभामुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। सर्वोच्च अदालत प्रशासनबाट माघ 23 गते साँझ एक विज्ञप्ति जारी भयो। सरकारले घोषणा गरेको जनयुद्ध दिवसको दिनमा दिएको बिदा उत्प्रेषणको आदेशबाट बदर भएको भन्दै सर्वोच्च प्रशासनबाट जारी सूचना सर्वोच्च अदालत वेबसाइटमै राखिएको छ। सर्वोच्च अदालत प्रशासनले सम्बन्धित सबैका लागि बिदा बदर भएको बारेको सूचना गरेको थियो। मंगलबार साँझ वेबसाइटमा राखिएको उक्त सूचना बुधबार बिहान भने एकाएक हटाइएको छ। सर्वोच्च अदालत प्रशासनले न यसअघि यस्तो कुनै सूचना निकालेको थियो, न कुनै कार्यविधि वा नीतिमा यस्तो सूचना निकाल्ने भन्ने नै छैन। सर्वोच्च अदालतबाट यस्ता कैयन आदेश वा फैसला भएका छन् जसका लागि सर्वोच्च प्रशासनले सूचना जारी गरेको छैन। तर जनयुद्ध दिन बिदा नहुने भन्ने गत पुस 13 गते भएको फैसलाको पूर्णबाट आएपछि एकाएक यस्तो सार्वजनिक सूचना जारी गर्नमा सर्वोच्च अदालत आफै अग्रसर भएपछि सामाजिक सञ्जाल र न्यायवृत्तमा यसको चर्को विरोध भएको छ। अब अन्तर्राष्ट्रिय खबर। सिरियाको होम्स सहर र ग्रामका आक्रमणमा परी सर्वसाधारणको मृत्यु र कैयौं घाइते भएको सिरियाको साना समाचार एजेन्सीले उद्धृत गर्दै अल जजिराले जनाएको छ। इजरायलको राजधानी सहर त्रिपोलीको उत्तरबाट स्थानीय समयअनुसार बिहान 3 बजे प्रहार गरेका हुन्। सिरियाली सेनाको चौकी र सायरात एयरबेसलाई निशाना बनाएर आक्रमण भएको समाचार एजेन्सी रोयटर्सले जनाएको छ। छिमेकी सिरिया र लेबनानमा इजरायल र इरान समर्थित समूहबीच क्षेत्रीय तनाव बढ्दै गएपछि इजरायलले अक्टोबरदेखि सिरियामा आक्रमण बढाएको छ। दक्षिणी फिलिपिन्समा ठूलो पहिरो खस्दा तीनवटा यात्रु बस पुरिएको स्थानीय समाचार माध्यमहरू जनाएका छन्। डाभाओ डे ओरो पहिरो गएको हो। यात्रु बसहरूले खाने स्थलबाट कामदारहरू बोकेका थिए। पहिरोमा धेरै मानिसहरू पुरिएको बताइएको छ। स्थानीय प्रकोप निकायले पहिरोबाट कति मानिस प्रभावित भए भन्ने यकिन गर्न भने सकेको छैन। स्थानीय अधिकारीहरूले पीडितहरूको उद्धार गर्न र प्रभावित सहरहरूबाट गाउँलेहरूलाई विस्थापित गर्न आफ्ना कर्मचारीहरू परिचालन गरिरहेको छ। र अन्त्यमा खेल खबर। भारतमा आईसीसी U19 विश्वकपको फाइनलमा पुगेको छ। मंगलबार सम्पन्न पहिलो सेमिफाइनल खेलमा दक्षिण अफ्रिकालाई 2 विकेटले पराजित गर्दै भारत प्रतियोगिताको फाइनलमा पुगेको हो। दक्षिण अफ्रिकाले दिएको 245 रनको लक्ष्य पछ्याएको भारतले 48.5 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। भारतको जितमा सचिन दासले 96 र कप्तान शरणले 81 रन बनाएका थिए। टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा विकेट थियो। फाइनलमा भारतले अस्ट्रेलिया र पाकिस्तान बीचको विजेतासँग खेल्दैछ। अस्ट्रेलिया र पाकिस्तान बीचको दोस्रो सेमिफाइनल खेल भने बिहिबार हुनेछ। फाइनल खेलमा आगामी आइतबार हुनेछ।
लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।